कार्यकर्ताले पनि कहीँ बदमासी गरेको छ भने ऊ पनि कानुनको कठघरामा उभिनुपर्छ, कमी कमजोरी गरेको छ भने सच्याउनुपर्छ र जनताको बीचमा गएर जनताबाट अनुमोदित हुनैपर्छ। यति विचार यहाँहरूको सामने राख्दै कास्की एमाले अब यो अभियानमा छ। हामी अब फेरि पनि यहाँहरूको साथ, समर्थन र सहयोगमा अगाडि बढ्ने र कहिले पनि, कहिले पनि कास्की जिल्लाको जनताको शिर तलमाथि हुन नदिने, झुक्न नदिने, सधैँ सधैँ कास्की जिल्लाका जनताप्रति हामी समर्पित हुनेछौँ। आज यो मञ्चमा र यता पनि ओरिजिनल कास्कीका एमालेहरू मात्रै यहाँ हुनुहुन्छ। यो माटोले हुर्काएको पचासौँ वर्ष राजनीतिमा लागेका, कम्तीमा पनि 30-40 वर्ष निरन्तर निरन्तर राजनीतिमा लागेर खारिएर जनताबाट अनुमोदित भएर, कार्यकर्ताबाट अनुमोदित भएर, कुनै टीका नलाइकन तपाईँहरूबाट अनुमोदित भएर आएको नेतृत्व यो मञ्चमा छ र यो मञ्चको नेतृत्वले तपाईँहरूलाई कहिले पनि तपाईँहरूको शिर झुक्न दिने छैन भन्ने विश्वासका साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम, लाल सलाम।